नमस्कार, म किशोर तामाङ। जनतासँग माउन्टेन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी कञ्चनपुर जिल्लाको दक्षिणी भेग बेलौरी नगरपालिकामा छौँ। बेलौरी नगरपालिका स्थित यो नेपाल विद्युत प्राधिकरणको शाखा कार्यालय बेलौरीमा आज हामी समसामयिक यस पुनर्वास र बेलौरी, बेलडाँडी र लालझाडीको विद्युत समस्याबारे कुराकानी गर्न गइरहेका छौँ। साँच्ची नै जुन प्रकारको लो भोल्टेजका कारण जुन यहाँका जनताहरूले शास्ति भोगिरहेका छन्, यो शास्ति कहिलेसम्म खेप्नु पर्ने हो भन्ने विषयमा रहेर हामी शाखा कार्यालय प्रमुखसँग कुराकानी गर्नेछौँ। भनेदेखि यहाँका के कस्ता समस्याहरू छन् र कस्ता समस्याहरूको समाधान चाहिँ गरिदियोस् भन्ने चाहन्छन् भन्ने कुरा पनि हामी यहाँका स्थानीयवासीहरूसँग गर्नेछौँ। र जुन प्रकारको अहिले विद्युत प्राधिकरणले निशुल्क चाहिँ मिटर वितरण कार्यक्रम गरिरहेको छ, सोबारे पनि हामी कुराकानी गर्न गइरहेका छौँ। विद्युतीय समस्या जुन प्रकारको कञ्चनपुरको दक्षिण क्षेत्रमा भोगिरहेको छ, यो विषयमा यहाँका स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
सबैलाई नमस्ते, मेरो नाम नन्दराज जोशी, सामाजिक अभियन्ता, पूर्णवास नगरपालिका वडा नम्बर 5। यहाँको विद्युत समस्या लामो समयदेखि यहाँका जनताले विद्युत समस्याबाट दुःख खेप्दै आएका र अहिले पनि त्यो समस्या निवारण नभएको हाम्रो यो एउटा जनगुनासो। देश अहिले लोडसेडिङ मुक्त भइरहेको बेला पूर्णवासीहरूले त्यो अनुभव गर्न नपाउनु निकै निन्दनीय कुरो हो। तपाईँको लोडसेडिङ मुक्त त भनिएको छ, तर विभिन्न कारणवश विभिन्न चाहिँ बहानामा दिन प्रतिदिन बिजुली काटिने प्रक्रियाले गर्दा लोडसेडिङ मुक्तको अनुभव यहाँका जनताहरूले गर्न पाएका छैनन्। कहिलेकाहीँ तपाईँका ट्रान्सफर्महरू बिग्रिँदा पनि हप्तौँ लाग्ने, बनाउन महिनौँ लाग्ने र त्यहाँका जनताहरू चाहिँ विद्युत सेवाबाट चाहिँ वञ्चित हुने र तपाईँका ट्रान्सफर्म पनि निश्चित क्षेत्रमा मात्र राखिने, जुन ठाउँमा चाहिँ विद्युतको आपूर्तिको आवश्यकता छ त्यो ठाउँका जनता अझै पनि पीडित भएका भए र यहाँका जो बेलौरी विद्युत शाखाका जो हुनुहुन्छ प्रमुख, उहाँको चाहिँ यहाँ अलि लापरवाही हो कि जस्तो हामीलाई लागिरहेको छ। यहाँ पूर्णवास शाखामा चाहिँ कर्मचारीको अभाव, नेट नचल्ने, बिजुलीको बिल तिर्न आउँदाखेरि 2-4 दिन लाग्ने र विविध समस्याहरू भएका हुनाले पनि यहाँका विद्युतका प्रमुखले चाहिँ अहिलेसम्म समस्या समाधान गर्न सकेका छैनन्। तपाईँको चाहिँ लाइन आए पनि डिम आउने र राति चाहिँ लाइट नआउने समस्याले गर्दा यहाँका बासिन्दाहरू चाहिँ लामो समयदेखि पीडित भएका छन्। हामीले विभिन्न ठाउँहरूमा यसका लागि पहलका लागि आह्वान गर्दा पनि आश्वासन बाहेक अरू केही पाएका छैनौँ। हामी यो चाहन्छौँ कि नेपाल विद्युत प्राधिकरणका प्रबन्धक महानिर्देशक कुलमान घिसिङज्यूसम्म हामी पूर्णवासीहरूको यो आवाज पुगोस् र उहाँले हामीलाई चाँडै यहाँ पूर्णवास नगरपालिकाको विद्युत समस्याबाट मुक्ति दिउन् र चाँडै पूर्णवास नगरपालिकामा सब स्टेसन स्थापना होस्। लोडका कारण पटक पटक बेलौरीमा रहेको हाम्रो ट्रान्सफर्म चाहिँ जल्ने घटनाले गर्दा यहाँका जनताहरू दिन प्रतिदिन त्यो समस्याबाट भोग्दै आएका छन्। यो समस्या चाहिँ चाँडै समाधान होस्, सम्बन्धित निकायमा ध्यान जाओस्, यही आग्रह गर्न चाहन्छु।
यसरी समस्या यहाँले दर्शाइरहँदाखेरि यहाँका स्थानीय जनप्रतिनिधिहरू, यहाँका स्थानीय जति पनि बुद्धिजीवी सर्कलका व्यक्तिहरू छन्, जो चाहिँ समाजसेवी अथवा जो समाजको उत्थानको लागि उनीहरू अग्रसर भएका छन्, उनीहरू के भन्छन् यो विषयमा?
उहाँहरूले कतिपय जनप्रतिनिधिहरूले चाहिँ अब हामीले भनेको कुरा पनि अब विद्युतका मान्छेहरूले सुनेनन् भन्ने कुराहरू हामीले सुन्न पाउँदा निकै दुःख लाग्छ। अब हामी जनताले चाहिँ एउटा जनताका समस्या समाधानका लागि जनप्रतिनिधिहरू चुनिसकेपछि जनताहरूले नै सबै कुराहरूको आवाज उठाइरहनु नपर्ने हो। तर अब अहिले समस्या भोग्दा पनि जनताहरूले नै त्यहाँ पहलका लागि चाहिँ आवाज उठाउनु पर्ने, आन्दोलित हुनुपर्ने यो चाहिँ निन्दनीय कुरो हो। र यहाँका जो प्रमुख छन् अहिले बेलौरीका, उहाँले चाहिँ अलि चरम लापरवाही देखेकै छ। विभिन्न निकायबाट भन्दा पनि उहाँले चाहिँ समस्या समाधानका निम्ति चनाखो र यहाँका अब प्रविधिदेखि लिएर गाडी घोडा पनि यहाँको अब पूर्णवासको शाखा कार्यालयमा नभएको जनगुनासो हामीले सुनेका थियौँ। र रातिको समयमा विद्युत बिग्रियो भने रातिको पनि कर्मचारी नभएको र राति विद्युत गएमा चाहिँ त्यो समस्या निरन्तर रहिरहने हामीले सुनेका छौँ। यो निकै दुःख लाग्दो कुरो हो।
यहाँको यस ठाउँमा विद्युतको समस्या कतिको छ?
विद्युतको समस्या भन्नुपर्दाखेरि लास्टै छ। भोल्टेज आए पनि पङ्खा चल्दैन, एकदम डिम आउँछ।
र त्यसो हुनाले यो अन्य हामीले अब यो व्यापारी परिजनको लागि चलाइने फोटोकपी मेसिनहरू यताउता चल्दैन चल्दैन। लाइन भए पनि इन्भर्टरको रूपमा इन्भर्टरले काम गर्ने अवस्था आएको छ। त्यही हुनाले यो चाहिँ सम्बन्धित पक्षले यो चाहिँ हेरिदिनु पर्ने हो र यसको केही सुनवाई पनि भएको छैन। के कसो हो यो चाहिँ विद्युत प्राधिकरणको लापरवाही भन्ने जस्तो लाग्छ मलाई।
हजुर, अनि यस विषयमा यहाँका स्थानीय जुन सरकारवाला निकायहरूले चाहिँ यो समस्याको बारेमा के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
सबभन्दा त यहाँ भोल्टेज हाई हुने कुनै ट्रान्समिटरहरू राखिदिनु पर्यो र अब यसलाई चाहिँ लाइन चाहिँ समयमा बत्ती आउनु पर्यो र यो चाहिँ विद्युतको जुन लोड सेडिङको अवधि छ त्यसलाई चाहिँ कम गरिदिनु पर्यो र अनि त्यसलाई चाहिँ लगातार बत्ती चाहिने भयो हामीलाई अझै भन्दा नि।
समयमा बत्ती आउनु पर्यो। धेरै ठुलो समस्या छ। बत्ती आउँछ, पङ्खा चल्दैन, होइन? पैसा तिर्नु गयो, यो 2 दिन ढिला भयो भने जरिवाना लिन्छन्। हामी समयमा गयो भने हामीले चाहिँ राहत पाएनौँ, राहतै पाएनौँ भने कति समस्या छ। मोटर चल्दैन, मोटर हालिरहेको छ नल्कामा, एउटा पानी खान पाइँदैन भने हामीलाई धेरै समस्या छ। समयमा बत्ती आउनु पर्यो। दिपिका आहा दिपिका गछ, दिपिका आहा ग, बत्तीको त ठेगानै छैन भने समस्या धेरै ठुलो समस्या छ। हामीहरू मार्नु पऱ्यो। पैसा हामीले नतिर्ने भने जरिवाना तिर्नुपर्छ। हामीले चलाए नचलाए जरिवाना तिर्नुपर्छ, होइन? अघिल्लो महिना 15 दिन बत्ती आएन, तर तिर्ने बेला उति पैसा तिर्नुपर्छ भने हामीलाई ठुलो समस्या छ। यो चाहिँ अब माथिको निकायहरूले चाहिँ बुझिदिनु पर्यो। जनतालाई यस्तो मार परे, किसानहरूलाई चाहिँ मोटर चलाएन, होइन? अब कृषिले चाहिँ मोटर दिएर के गर्ने, बत्ती छैन भनेपछि थ्री फेस लाइन हुनु पर्यो र हामीलाई बत्ती चाहिँ अनिवार्य हुनु पर्यो। व्यापारीलाई पनि गाह्रो, किसानलाई पनि गाह्रो भइरहेको भयङ्कर ठुलो आपत छ सर।
हजुर, यहाँ बत्तीको धेरै समस्या छ। हजुर, 24 घन्टामा 12 घन्टा मात्रै आउँछ बत्ती। आए पनि तपाईँको एकदमै तपाईँको इन्भर्टर युज गरेर, तपाईँको ब्याट्री युज गरेर हामीहरू यहाँ कामहरू गर्नु परिरहेको छ। तैपनि यस्तो कम आइरहेको छ कि बत्ती छ भन्नु नाम मात्रै हो। तपाईँ इन्भर्टरले उठाउँदा पनि नउठाउने, 100 एम्पियरभन्दा कम आउँछ बत्ती। तर पनि हामी पसिना बगाएर गरेर ब्याट्री युज गरेर भयो, तपाईँको बिगुन सोलर युज गरेर काम गर्नु परिरहेको छ। अति समस्या छ यो पुनर्वासमा। म अन्त के छ त, तर पुनर्वासमा झन् झन् धेरै समस्या छ। राति सुत्न पनि पाउँदैन, होइन, पसिना पसिना काम गर्न पनि सकिँदैन। त्यही भएर धेरै धेरै समस्या छ।
के गरिदियोस् भन्ने चाहनुहुन्छ यहाँहरू?
यसको समाधान चाहिँ जसरी भए पनि हुनैपर्छ। हजुर हजुर।
मतलब यो विद्युत समस्या समाधानको लागि के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
खोइ अब हाम्रो स्थानीय निकायमा पनि अब खै केही पहल गरे जस्तो पनि लाग्दैन। अनि अब तपाईँको ठाउँ ठाउँमा ट्रान्सफर्मर पनि हालेको छ भन्छन्, तर खै हाम्रो बत्तीको समस्या चाहिँ जेको त्यही छ।
हामीलाई अब भोल्टेजहरूको आवश्यक छ, पानीको बत्तीहरू काटिरहेको हुन्छ, त्यही त हो। सबै किसानहरूलाई पानी चाहिएको हुन्छ, अब प्राकृतिक दिइरहेको हुँदैन, अब यताबाट त्यही त हो, त्यही हामीलाई पानीको आवश्यक।
हजुर, त्यही त, तब विद्युत आपूर्ति कस्तो छ यहाँ?
आपूर्ति भन्नाले काटिरहेको हुन्छ, काटिरहेको हुन्छ बत्ती, अब भोलि नै काटिरहेको हुन्छ।
हजुर हजुर,
त्यही हो।
यहाँले समस्या भोग्नु परेको छ कि विद्युत नभएको कारण समस्या भोग्नु परेको छ कि छैन?
विद्युत नभएको बेलामा समस्या त अब सबैले भोगिरहेछौँ नि।
हजुर
विद्युतको समस्या जे जे छ त्यही भनिदिनु न।
हजुर, अनि जस यहाँ के गरिदियोस् भन्न चाहनुहुन्छ? जस्तै जुन प्रकारको विद्युत होइन, लोड सेडिङ मुक्त नेपाल हो, तापनि यहाँ विद्युत चाहिँ आउने जाने भइरहेको छ, के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
सबैलाई विद्युत आइरहेको हुन्थ्यो है, लोड सेडिङ नभइदिए हुन्थ्यो होइन, हामीलाई अब त्यही नै हो।
हजुर हजुर
विद्युतको सर यो लाइन आउने जाने झ्याप्प आउने झ्याप्प जाने गरिरहेछ।
हजुर
स्टोपराइजर नलगाएसम्म पङ्खा पनि चल्दैन, केही टिभी पनि चल्दैन, यस्तो समस्या छ सर यहाँ।
हजुर
बिजुलीको साह्रै समस्या छ। डिम एकदमै डिम सर, एकदम डिम आउँछ लाइन, आइहाले पनि लाइन डिम आउँछ सर।
हजुर, यो जुन समस्या छ, यो समस्या चाहिँ समाधानका लागि चाहिँ यहाँका सरकारवाला निकायहरूले के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
यहाँ त वर्षको अब यो लोड सेडिङ नभइदियो भने हुन्थ्यो भने छ सर।
हजुर
त्यहाँको अब यो बनाउने कुरो त अब हाम्रो हातको होइन सर, होइन।
हजुर
यो हामीलाई चलिरह्यो भने यस्तै भन्ने हाम्रो यही छ, खुसी छ। कसरी हुन्छ अब यो लोड सेडिङ मुक्त गराइदिनुहोस्, यति नै हो भने।
विद्युतको अवस्था चाहिँ अहिले लास्टै गिरिरहेको छ। अनि के अरे दिनमा चाहिँ एक रातमा चाहिँ 50 वटी झट्का मात्र आउने जाने आउने जाने गर्ने, खालि त्यसले मिटर मात्र घुमाउने काम गरिरहेछ। अब 500 रुपियाँ आउने ठाउँमा 1000 रुपियाँ आइरहेछ, 1000 आउने ठाउँमा 2-3 हजार आइरहेछ। यो विद्युत उसमा साँच्चै हेर्ने भने चाहिँ हामी विद्युत हुनुभन्दा नहुनु जाति भइरहेको।
अब यस्तो समस्या छ भनेदेखि यो समस्याको समाधान चाहिँ गरिदियोस् भन्ने यहाँहरू चाहनुहुन्छ होला र यहाँका सरकारवाला निकायले वास्तवमा यो समस्याको बारेमा के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ त?
यो विद्युतवाला एउटा प्राइभेट सेक्टर रहेछ। यो कुनै नेताले भने पनि मान्दैन यिनीहरू, कसैले भने पनि मान्दैनन्। यिनीहरूको चाहिँ भन्दा भन्दा हामीहरूलाई आशा पनि मरिसक्यो कि हामी यो बिजुलीबाट यसरी पाउँला, सुविधा पाउँला, यताउता होला भन्ने हामीहरूलाई चाहिँ कुनै आशा पनि छैन।
तर गतको जुन विद्युतको अवस्था छ, जुन प्रकारको यहाँ ट्रान्सफर्मर वितरणका कुराहरू अहिले हालै पनि सुन्नमा आएको छ, 35वटा ट्रान्सफर्मर चाहिँ यहाँ चाहिँ टेन्डर आह्वान भइसकेको अवस्था छ र 24 केबीको चाहिँ त्यहाँ ट्रान्सफर्मर बसिसकेको अवस्था छ भन्ने कुरा सुन्नमा आइरहेको छ। र यसरी हेर्दाखेरि चाहिँ विद्युतको विकास चाहिँ तीव्र गतिमा भएको देखिन्छ, तैपनि यहाँहरू किन यसरी असन्तुष्ट,
तीव्र गति कसलाई भइरहेछ, जो चाहिँ अब भनौँ न, अब हामीले सुन्नमा आइरहेको छ एउटा कञ्चन ब्याङ्कले 10 केबी अलग्गै लियो अरे, अर्कोले अर्कै लियो अरे। अब यसले यस्तो गर्दाखेरि अब पहिलाको भन्दा अहिले जनसङ्ख्या धेरै बढिरहेछ। जनसङ्ख्या चाहिँ 2 गुणा 3 गुणा भइरहेछ। बाहिरबाट आउने मान्छेहरूको घरहरू बढिरहेछ, एउटै घर अलग भएर 2-3वटा घर बनिरहेछ। त्यसले गर्दाखेरि यो भनेको कुनै पनि होइन, पहिलाको उसमा अझ न्यून छ, यो बढिने छँदै छैन, त्यस्तो भइरहेछ।
के गरिदियोस् भन्ने चाहनुहुन्छ त?
अब के गर्ने, अब त्यो चाहिँ अब यो ठाउँ ठाउँमा अब बरु के हो ट्रान्सपोर्टहरू राख्ने, सबैलाई दिने, हामीले कसैलाई पाउने कसैलाई नपाउने होइन, त्यो कञ्चन ब्याङ्कले पनि पाउनुपर्छ। तर कञ्चन ब्याङ्कले पाएर अरू सर्वसाधारण जनताहरूले पनि आफ्नो घरमा त्यो बिल तिरे बापत समयअनुसार बच्चाहरू किताब पढ्दाखेरि बत्ती गइदिने, खाना बनाउँदाखेरि बत्ती गइदिने, यति किसिमको झन्झट भइरहेछ। त्यो झन्झट चाहिँ नआओस्।
म के भन्न चाहन्छु विद्युत सम्बन्ध भनेपछि नेपालमा विद्युत बढ्दै बढ्दैन, मान्छे र पोलहरू बढिरहेका छन्, तार बढिरहेका छन्। अब 100 केबीको भोल्टेज छ, 400 केबी मान्छे छन् भनेपछि ट्रान्समिटर आएर पनि के गर्ने, लाइन बढी तानेर पनि के गर्ने? मेन हामीलाई चाहिने भनेको पावर हो। पावर निकाल्ने कोसिस गर्नु पर्यो र जो जति जे गरे पनि पावर उति नै हो, जति ट्रान्समिटर आए पनि। तर चाहिने भनेको भोल्टेज हो बढी। अब भोल्टेज नआइकन ट्रान्समिटर आयो, ट्रान्समिटर आयो त भोल्टेज त जहाँबाट आउने त्यहाँको त त्यति नै छ होइन। भनेपछि मारपिटका भनेको जसाको त्यस्तै हो। हामी एउटा सानो उद्योग खोलेको छौँ मैले मिलको, दिनभरि रातभरि खालि बिजुली आउँछ जान्छ आउँछ जान्छ, लोड एक लोड पनि पुरा तान्दैन, मिटर उठेको उठेको छ, 12-13 हजार रुपियाँ प्रति महिना आउँछ। हिसाब किताब गर्दाखेरि उल्टो घाटामा गइरहेको छ। अब बाध्यता छ। यो के भनेपछि अब नेपाल सरकारले एउटा उद्योग व्यापार जे जसो भयो भने एउटा ट्रान्समिटर ल्याएर मात्र हुँदैन क्या। हामीलाई चाहिन्छ भनेको एउटा पावर खानी निकाल्नको लागि एकदम योग्यता भएर लागेर पावर बढी भएपछि जनतालाई धोका हुँदैन। उद्योग कुनै व्यापारी बैङ्कले जति जेले पनि फालाफाल हुन्छ। तर हामीहरू किन उद्योग खोल्न मान्दैनौँ? किनभने उद्योग खोल्दाखेरि अब के हुन्छ अब नेपाल सरकारलाई होइन, त्यो त उसैले थाहा पाउँछ। तर उद्योग नखोल्नसम्म यो ट्रान्समिटर आयो, यो आयो, ऊ आयो भनेर पावर बढ्नेवाला छैन, अरू अझ डिम हुँदै जान्छ त्यो त।
हजुर,
मेरो भनाइ त्यति नै हो।
यहाँको घरतिर पनि लाइन एकदमै डिम छ, यसको मतलब
एकदमै डिम छ, पङ्खा घुम्छ कि घुम्छ छैन थाहै हुँदैन, त्यत्तिको हल्लिएको मात्रै थाहा हुन्छ, तल हावा नै आउँदैन, त्यस्तो छ।
अब चाहिँ यस्तो अवस्थामा चाहिँ के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ त? यस्तो अवस्थामा चाहिँ विद्युत प्राधिकरणबाट के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
मेरो त नेपाल विद्युत परिकरणले के गर्ने भने चाहिँ पावर हाउस नै निकाल्नुपर्छ होइन, सबभन्दा चाहिने भनेको। खोलानाला हाम्रो देशमा टन्नै छन्, बरु एक सालको बजेट सबै त्यसैमा हालिदियोस् न होइन, हालेपछि पावर बढी आउँछ, पावर अझै फालाफाल हुन्छ, सब सुविधा हुन्छ
जे होस् यहाँ चाहिँ पावरयुक्त विद्युत लाइन विस्तार गरोस् भन्ने यहाँ चाहनुहुन्छ।
चाहन्छु म।
अब अहिलेसम्म भन्नुपर्दा धेरै दयनीय नै छ। म बालजागृति प्रावि नजिकको त्यो गाउँ एउटा बस्तीमै अहिलेसम्म बिजुलीको लाइन पनि विस्तार भएको, तार भएको छैन, तार विस्तार भएको पनि छैन। बिजुली पोल गाडेको लगभग 7 वर्षभन्दा माथि नै भयो, अहिलेसम्म बिजुलीको तार पनि आएको छ। अब लाइनको त परे छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्।
त्यहाँ यसरी तपाईँले भनिरहँदाखेरि त्यहाँ चाहिँ तार अहिलेसम्म आएको छ, त्यहाँका जनप्रतिनिधि यो बारेमा के भन्छ जनप्रतिनिधि?
अब विद्युतसँग कुरो राख्दा यो स्थानीय सरकारले खरिद गरेको, उहाँले नै तार खरिद गरेर दिनुपर्छ भन्छ उसले चाहिँ।
हजुर,
अब हामीसँग यसको बजेटिङ हुँदैन। अब स्थानीय सरकारसँग कुरो राख्दा अब भोलि आउँछ भोलि आउँछ भन्छ, अब अहिलेसम्म भोलि आएको छैन।
यसको मतलब तपाईँहरू चाहिँ निकै नै मारमा हुनुहुन्छ विद्युतको।
अब धेरै मार्नु छ यस विषयमा चाहिँ। उहाँहरू अब सायद मलाई लाग्छ आज डेलिगेसनको लागि उहाँहरू चाहिँ वाडा कार्यालय घेराउको लागि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आज वाडावासी सबै उता वाडा कार्यालयतिर गएछन् मलाई लाग्छ। अब यसपछि के हुन्छ भन्न सकिँदैन।
त्यो ठाउँमा अब के गर्दैछ भन्न चाहनुहुन्छ यहाँ?
म नेपाल विद्युत प्राधिकरणलाई छिटोभन्दा छिटो लाइन विस्तार गर्दै उहाँहरूलाई जङ्गलको हात्ती बाघ भालुदेखि लगायतको सीमाको रक्षाको रूपमा बसोबास गरेका त्यो गाउँ बस्तीको लागि यदि बिजुली लाइन विस्तार भइदिएको भए कमसेकम रातिमा प्रत्येक पोलमा बिजुलीको एउटा बत्तीको जडान गरिदिएको कमसेकम राति उनीहरू सुत्न चाहिँ आरामसँग पाउँथे। यदि यो गर्दै स्थानीय सरकारले पनि त्यो गर्न पुऱ्याउन सकेदेखि सीमाको सुरक्षाको साथसाथै उनीहरू राति एउटा आरामको निदसँग सुत्न पाउँथे भन्ने मलाई लाग्छ।
एकदम विद्युत समस्या बढ्दो समस्या पनि छ। कतिपय त यो पानीको बहाव पनि घटेको कारणले, पानीको नभएको हुनाले पनि विद्युतको अहिले त्यति धेरै क्षमता भएको छैन भन्ने पनि सुनिन आएको हुनाले त्यो कारणले नै हो कि भन्ने पनि लागेको छ। तर क्रमैसँग हिजोको तुलनामा धेरै अहिले राम्रो भएको छ। ट्रान्समिटरहरू धेरै धेरै आइसकेका छन्। अहिले धेरै हिजोको मोबाइलै पनि चार्ज नहुने अवस्था पनि थियो र अहिले केही ट्रान्समिटरले गर्दाखेरि राम्रै भइरहेको अवस्था पनि छ र भोलिको दिनमा त अझै अब यसको क्रमैसँग यो सब स्टेसन बस्ने भन्ने भइसकेको छ, पोल झार्ने काम भइसकेको छ, जमिन निश्चित ठाउँमा जमिन भइसकेको छ र अब यो काम यसै आर्थिक वर्षमा सुरु भयो भने पुनर्वासी जनताहरूले सब स्टेसन बसिसकेपछि यहाँको अलि राम्रो सुविधा हुन्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यही अभियानमा हामी लागेका छौँ। र हामीले पटक पटक भसभस्याउने कामहरू यो के हो, कुन कारणले हो, के हो, किन भइरहेछ यस्तो भन्ने कुराहरू विद्युतसँग हामीले सम्बन्ध बेला बेलामा हामीले भनेका छौँ, घचघचाएका छौँ र उहाँहरूले पनि यो केही कारणले कहिले काहीँ केही समस्याले गर्दाखेरि यस्तो हो, भोलिको दिनमा अब यसको विस्तार हुन्छ, राम्रो हुन्छ र यहाँको पुनर्वासको सिँचाइको जो तपाईँहरूको योजना छ त्यो अनुसारको सिँचाइको लागि विद्युत पर्याप्त मात्रामा हुन्छ भन्ने आश्वासनहरू पनि हामीले पाएका छौँ र यो सब स्टेसन बसिसकेपछि त्यो हुन्छ होला भन्ने हामीलाई विश्वास पनि लागेको छ। हिजोको तुलनामा अहिले जनताहरू पनि धेरै विद्युतबाट होइन विद्युत पाएको अवस्था पनि छ र कुनै ठाउँ त्यस्तो ठाउँमा नपुगेको ठाउँमा पनि हामीले विस्तार गर्ने कामहरू गरेका छौँ। सकभर हामी कुनै पनि व्यक्तिले कुनै घरले पनि विद्युतबाट टाढा रहनु नपरोस् भन्ने पनि हामीले सोचका साथ हामी अभियानका साथ अगाडि बढेका छौँ।
यहाँले मिटर पाउनुभयो? खोइ त मिटर ए पछाडि हुन्छ। यो मिटर तपाईँले पैसा दिएर पाए कि निःशुल्क पाए?
19 रुपियाँ।
कस्तो लागिरहेको छ?
ठिकै छ, बढिया छ।
हजुर, पहिला तपाईँको घरमा मिटर थियो?
छैन।
छैन। अहिले मिटर पाउनु भएको छ। कसले दिएको मिटर?
हाकिम साहबले दिएको।
नेपाल विद्युत प्राधिकरणले दिएको। खुसी छ।
खुसी।
यहाँको शुभ नाम?
रोशन चौधरी।
रोशन चौधरी। यो के हो?
यो मिटर हो।
के को मिटर?
यो विद्युतको।
विद्युतको मिटर। यो तपाईँले निःशुल्क पाउनुभयो कि सशुल्क पाउनुभयो?
यो निःशुल्क हो।
कसले दिएको?
यो यहाँको विद्युतवाला, विद्युत कार्यालयले दिएको हो।
विद्युत कार्यालयले दिएको। यो पाउँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ? खुसी लागिरहेको छ कि छैन?
राम्रो लाग्यो, खुसी लाग्यो।
किन खुसी लागेको?
अब यहाँबाट लिए
अब के गर्नुहुन्छ त?
अब बिजुली बाल्नु पर्ने।
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, धनबहादुर नेपाली।
यहाँले यो मिटर पाइरहेको छ, कस्तो लागिरहेको छ? विद्युत प्राधिकरणबाट यो निःशुल्क मिटर यहाँले पाउनुभएको छ, कस्तो लागिरहेको छ?
धेरै खुसी लागिराखेको छ। पहिला चाहिँ अब मान्छेहरू होइन पैसा हालेर कति कति गर्थे, अहिले चाहिँ हामीलाई एकदमै एकदम निःशुल्क पाउँदाखेरि एकदम धेरै खुसी लागिरहेको छ।
यहाँको शुभ नाम?
कृष्णा देवी जोशी।
यो मिटर अहिले विद्युत प्राधिकरणले यहाँहरूलाई निःशुल्क वितरण गरिरहेको अवस्था छ। यो मिटर पाउँदाखेरि कस्तो लागिरहेको छ?
राम्रो लागेको छ भाइ, राम्रो लागेको छ, फ्रीमा मिलेको छ।
हजुर हजुर
घरमा चाहिँ बालबच्चा चाहिँ घामले धुपले मर्छन्, त्यही भएर हामीले कराएछौँ, पाएछौँ, दिएछ, राम्रो भएको छ, हामीहरूलाई खुसी छ।
हजुर, खुसी हुनुहुन्छ।
मेरो नाम आसाराम चौधरी हो।
यहाँले यो मिटर अहिले चाहिँ के अरे विद्युत प्राधिकरणबाट निःशुल्क रूपमा पाइरहेको छ, यो पाउँदाखेरि कस्तो लागिरहेको छ?
यो पाएकोमा खुसी छौँ हामी, किनभने विद्युतलाई पनि धन्यवाद दिन्छौँ, किनभने हामी यस विद्युतको अभाव थियो, किनभने जमिन ऐलानी जमिन भए तापनि हामी अब जमिन छ बेलौरी नगरपालिकामा, अनि विद्युतको आवश्यकता उसको नियमपूर्वक चाहिँ हामीले त्यो दर्ता पूर्जा भएको जमिनको फोटोकपी त्यसरी चाहिएको बेला चाहिँ हामी त्यो ठाउँमा चाहिँ त्यस्तो नभएको कारणले गर्दाखेरि निःशुल्क दिनुभयो, हामी धन्यवाद दिन्छौँ।
यतिखेर हामी कञ्चनपुर जिल्लाको दक्षिणी भेग बेलौरी नगरपालिकामा छौँ। बेलौरी नगरपालिका स्थित यो नेपाल विद्युत प्राधिकरणको शाखा कार्यालय बेलौरीमा आज हामी यो विद्युत सम्बन्धी समसामयिक विषयमा रहेर कुराकानी गर्नका लागि यतिखेर हामीसँग बेलौरी शाखा विद्युत शाखा प्राधिकरणका प्रमुख हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम सहितको परिचय दिनुहोस् न।
सुनिल कुमार शाह, म यहाँ बेलौरी वितरण केन्द्रका कार्यालय प्रमुख।
हजुर, साँच्ची नै यहाँ यो शाखामा आइसकेपछि यहाँ विद्युतका केही विद्युतमा चाहिँ निकै नै फाड्को मारिसकेको यहाँ चाहिँ सुन्नमा आएको कारणले गर्दाखेरि अहिले वास्तवमा यो बेलौरी विद्युत प्राधिकरणको अवस्था के छ त?
अहिले अब पहिलाको अवस्थाभन्दा अहिले पक्कै केही सुधार भएको छ र अझ पनि पछि हुनेछ। हामी आएर चाहिँ करिब 18-20 वटा ट्रान्सफर्मर नयाँ इन्स्टल गरेको छौँ विभिन्न ठाउँमा, बेलौरी, पुनर्वास, बेल्लाडीमा पनि गरेछौँ। तिनीहरूमा चाहिँ थप ट्रान्सफर्मर कहीँ कहीँ अपग्रेड पनि गरेछौँ। ट्रान्सफर्मर पूर्ण रूपले त हामी गर्न सकेका छैनौँ, अहिलेको टाइम लाग्छ र अहिले यहाँ भोल्टेजको समस्या छ। त्यो भोल्टेज समस्या हामी बिस्तारै त्यसलाई पनि निर्मूल पार्छौँ। कहीँ फेज थप गर्नु छ, केही अंश मात्रै हामीले काम गरेछौँ। विगतका दिनहरूमा पनि त्यो गर्नेछौँ र हाम्रो फेरि पनि विभिन्न वार्डमा अर्को कार्यक्रम पनि छ। यही 75-76कै कार्यक्रम हामीले टेन्डर गरेछौँ। 35वटा ट्रान्सफर्मर बेलौरी नगरपालिका, बेल्लारी गाउँपालिका, लालझाडी गाउँपालिका र पुनर्वास नगरपालिकामा गरेर 35वटा ट्रान्सफर्मर जडान गर्नेछौँ। र त्यसपछि तपाईँको 175 किलोमिटर सबै नगरपालिका गाउँपालिका मिलाएर 175 किलोमिटर एमटी लाइन विस्तार हुनेछ। त्यसपछि तपाईँको 28 किलोमिटर एसटी लाइन विस्तार हुनेछ। र जब यो सिल कोटेसनबाट हाम्रो कार्यक्रम हुन्छ, अब यो वर्षा र हावाहुरीको कारणले अलिक ढिलो भयो र करिब 18-20वटा ट्रान्सफर्मर तपाईँको इन्स्टल पनि गरिसकेको छ विभिन्न ठाउँमा। यसले अलिअलि केही जनताले राहत पाउनुभयो होला। पूर्ण रूपले त हामी र अहिले अब हाम्रो यो ट्रान्सफर्मर पनि 24 एमभीएको आइरहेछ, त्यसले पनि अब केही दिनमा इन्स्टल हुन्छ। त्यसबाट पनि हाम्रो यहाँ कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 का जनताहरूले केही न केही अवश्य विद्युतको अनुभूति, राम्रो अनुभूति पाउनु हुनेछ।
साँच्चै नै यहाँले यसरी भनिरहँदाखेरि यहाँ यो वितरण केन्द्रबाट पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका
हामी पनि मान्छे अलिक कमै छौँ, नयाँ शाखा बन्यो, मान्छे कमै छ। त्यसमा पनि अब त्यही भएको मान्छेलाई कसरी राम्ररी अप्टिमम युटिलाइजेसन गर्ने त्यो गरेर गरेछौँ। र अलिक के अरे अब जस्तै बेल्लारी फ्यु सेवा पनि खोल्नुपर्ने हो, त्यहाँ मान्छेको अभाव भएको कारणले हामी खोल्न सकिरहेका छैनौँ। केही दिनमै त्यो पनि खोल्नेछौँ।
अहिले
म आउनुभन्दा पहिला नै कार्यक्रम थियो। अब हाम्रो केन्द्रीय कार्यालयका योजना तथा प्राविधिक सेवा विभागद्वारा त्यो आइरहेछ, उहाँहरूले चाहिँ कार्यक्रम गराइराख्नु भएछ।
हजुर,
अब उतैबाट चाहिँ भएछ हाम्रो केन्द्रीय कार्यालयबाट।
केन्द्रीय कार्यालयबाट भएको छ। यो अहिले कहिलेसम्म जडान हुन्छ यहाँ?
यो त अब जडान भइसक्नुपर्ने, यो वर्षाको कारणले चाहिँ तपाईँको क्रेन फस्यो, अनि त्यस कारण हुन सकेन।
हजुर,
तर अब यो मौसम ठिक भयो भने फेरि तपाईँको 10-15 दिनमा भइहाल्छ।
यो जडान भएपछि
र केही न केही पक्कै यहाँ कञ्चनपुर जिल्लाका क्षेत्रका नम्बर 1 का जिल्लावासीहरू यसको राम्रो अनुभूति पाउनेछ र विद्युतमा सुधार हुनेछ, सर्टेन हुनेछ। फेरि अरू केहीहरू सुधार गर्नुपर्ने छ, जस्तै 33 केबी लाइनहरूको चाहिँ अब कन्डक्टरहरू चाहिँ बढाउनुपर्छ, अपग्रेडेसन गर्नुपर्छ। त्यो पनि हामी आफ्नो माथिल्लो निकायमा भनेका छौँ।
हजुर, यसरी नै यहाँले चाहिँ यो विद्युतको कुरा गर्दाखेरि निःशुल्क मतलब अहिले जुन मिटर वितरण गर्ने
आएको निवेदन अनुसार 82 जनामा 80 जनाको फर्म भ्यालिड भएको छ। त्यो पनि अति विपन्न वर्ग जसको सानो केही आय स्रोत छ र जसले त्यसलाईहरू चाहिँ मात्रै पाउनेछ।
कम आय स्रोत गरी खाने मान्छेहरूलाई चाहिँ मिटर दिएछ विद्युत प्राधिकरणले। त्यसबाट उहाँहरूले चाहिँ यसलाई बत्तीको पनि अनुभूति पाओस्। जसले मिटर किन्न अवस्था छैन, जो एकदम गरिब छ, तिनीहरूलाई चाहिँ दिएको हो। र संस्कृति सम्पदा भनेको तपाईँको मन्दिर, मस्जिद, चर्च जो समितिबाट चलिरहेछ, त्यो समितिका मन्दिरहरूलाई पनि दिएछ र त्यो समितिले निर्णय गरेर दिएको उसलाई हामीले दिएछ।
हजुर, अहिले अन्तमा जाँदा जाँदै यहाँले यहाँका
झलारीबाट आइरहेछ, अब लाइन 33 केबी लाइन डिस्टर्ब हुन्छ, त्यसमा कुनै सानोतिनो हावा हुरी आयो भने लाइन डिस्टर्ब हुन्छ। अब कतै अहिले बिस्तारै अहिले यसको सुधार हुन्छ।
हुन्छ, यो के अरे अहिले जान जाँदै हामी
ट्रान्सफर्मरको लोड ब्यालेन्स ले पनि हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मरको, त्यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरको पनि लोड ब्यालेन्स हामीहरू गराइरहेका छौँ। र यो गर्मीमा जति हजुरहरूले दुःख पाउनु भएको छ त्योभन्दा अर्को गर्मीमा हजुर पक्कै धेरै कम दुःख पाउनु माने अप्ठ्यारो हुन्छ। हामी पनि नयाँ नयाँ शाखा थियो, अब बुझ्दै जाँदा अब यहाँ फेज ब्यालेन्सहरू गर्नुपर्ने छ।
हजुर
अलि हाम्रो पनि के अरे मेन पावरको अलिक कमी कमजोरी, के अरे मेन पावरको कमी भएकोले त्यति राम्रोसँग सेवा हजुरहरूलाई दिन सकेको छैन।
हजुर,
हाम्रो मेन पावर बढ्छ, हामी पनि दिन्छौँ। हामी यहाँ आएछौँ, यहाँ जिल्ला कञ्चनपुर जिल्लावासी 1 नम्बर क्षेत्रकालाई सेवा गर्न आएछौँ। हामी आफ्नो क्षमताले भ्याएसम्म एकदम राम्रोसँग सेवा दिउँ, हाम्रो चाहना हो। र हाम्रो विद्युत प्राधिकरण बेलौरी विद्युत नगरका सबै सम्पूर्ण कर्मचारीको यही चाहना हो कि हामी राम्रोसँग चाहिँ जनतालाई सेवा दिउँ।
हस्, धन्यवाद। दर्शकबिन, हामी साँच्ची नै यतिखेर यो विद्युतको समस्या किन यहाँ चाहिँ बल्झिरहेको छ, किन दिन प्रतिदिन विद्युतको समस्या चाहिँ यहाँका जनताहरूले सास्ती खेप्नु परिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नका लागि यतिखेर यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। साँच्ची नै विद्युत प्राधिकरण र यहाँका जनप्रतिनिधिहरूले यहाँ चाहिँ विद्युत क्षमता वृद्धिका लागि ट्रान्सफर्मरहरूको चाहिँ विस्तार निकै नै भएको र अझै पनि केही दिनमा चाहिँ विद्युत समस्या समाधान हुन सक्ने सम्भावना छ भनिरहँदाखेरि अहिले यहाँका स्थानीयहरूले चाहिँ फेरि पनि यो विद्युतको समस्या झेलिरहेको छ। र यतिखेर यहाँ हामीहरूसँग स्थानीय हुनुहुन्छ र यो यहाँ स्थानीय वासीको यहाँको अवस्था, यहाँको घर दैलोमा, यहाँदेखि गाउँमा टोलमा विद्युतको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
म के भन्न चाहन्छु विद्युत सम्बन्ध भनेपछि नेपालमा विद्युत बढ्दै बढ्दैन, मान्छे र पोलहरू बढिराखेका छन्, तार बढिराखेका छन्। अब 100 केबीको भोल्टेज छ, 400 केबी मान्छे छन् भनेपछि ट्रान्समिटर आएर पनि के गर्ने, लाइन बढी तानेर पनि के गर्ने? मेन हामीलाई चाहिने भनेको पावर हो। पावर निकाल्ने कोसिस गर्नु पऱ्यो र जो जति जे गरे पनि पावर उति नै हो, जति ट्रान्समिटर आए पनि। तर चाहिने भनेको भोल्टेज हो बढी। अब भोल्टेज नआइकन ट्रान्समिटर आयो, ट्रान्समिटर आयो त भोल्टेज त म जहाँबाट आउने त्यहाँको त त्यति नै छ होइन। भनेपछि मारपिटका भनेको जसको त्यस्तै छ। हामी एउटा सानो उद्योग खोलेको छौँ मैले मिलको, दिनभरि रातभरि खालि बिजुली आउँछ जान्छ आउँछ जान्छ, लोड एक लोड पनि पुरा तान्दैन, मिटर उठेको उठेको गर्छ, 12-13 हजार रुपियाँ प्रति महिना आउँछ। हिसाब किताब गर्दाखेरि उल्टो घाटामा गइरहेको छ। अब बाध्यता छ। यो के भनेपछि अब नेपाल सरकारले एउटा उद्योग व्यापार जे जसो भए पनि एउटा ट्रान्समिटर ल्याएर मात्र हुँदैन क्या। हामीलाई चाहिन्छ भनेको एउटा पावर खानी, पावर खानी निकाल्नको लागि एकदम योग्यता भएर लागेर पावर बढी भएपछि जनतालाई धोका हुँदैन। उद्योग कुनै व्यापारी बैङ्कले जति जेले पनि फालाफाल हुन्छ। तर हामीहरू किन उद्योग खोल्न मान्दैनौँ? किनभने उद्योग खोल्दाखेरि अब के हुन्छ अब नेपाल सरकारलाई होइन, त्यो त उसैले थाहा पाउँछ। तर उद्योग नखोल्नसम्म यो ट्रान्समिटर आयो, यो आयो ऊ आयो भनेर पावर बढ्नेवाला छैन, अरू अझ डिम हुँदै जान्छ त्यो त।
हजुर,
मेरो भनाइ त्यति नै हो।
यहाँको घरतिर पनि लाइन एकदमै डिम छ, यसको मतलब
एकदमै डिम छ, पङ्खा घुम्छ कि घुम्छ छैन थाहै हुँदैन, त्यत्तिको हल्लिएको मात्रै थाहा हुन्छ, तल हावा नै आउँदैन, त्यस्तो छ।
अब चाहिँ यस्तो अवस्थामा चाहिँ के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ त? यस्तो अवस्थामा चाहिँ विद्युत प्राधिकरणबाट के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
मेरो त नेपाल विद्युत परिकरणले के गर्ने भने चाहिँ पावर हाउस नै निकाल्नुपर्छ होइन, सबभन्दा चाहिने भनेको। खोला नाला हाम्रो देशमा टन्नै छन्, बरु एक सालको बजेट सबै त्यसैमा हालिदियोस् न होइन, हालेपछि पावर बढी आउँछ, पावर अझै फालाफाल हुन्छ, सब सुविधा हुन्छ।
जे होस्, यहाँ चाहिँ पावरयुक्त विद्युत लाइन विस्तार गरोस् भन्ने यहाँ चाहनुहुन्छ।
चाहन्छु म।
दर्शकबिन, हामी यतिखेर विद्युत समस्या सम्बन्धी उजागर गर्दै यहाँ स्थानीय व्यवसायीसँग कुराकानी गर्न गइरहेका छौँ। यो विद्युत समस्याको बावजुद पनि यहाँले आफ्नो व्यवसाय कसरी चलाइरहनु भएको छ भन्ने कुरामा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ अहिले विद्युतको समस्या छ या छैन?
यहाँ विद्युतको त अब समस्या के कुरा गर्नु, 60-65 आउँदैन। स्टेबलाइजर लगायो म्याक्सिमम् फाल्ने भनेको 110-15 पनि पुग्दैन, अनि सिस्टम चल्दैन। बिजुलीको कारणले गर्दाखेरि चाहिँ अब लगभग लगभग व्यवसाय नै धरापमा परिसकेको अवस्था हो।
यहाँले यसरी विद्युत चाहिँ आपूर्ति हुँदा पनि यहाँले आफ्नो व्यवसायलाई चाहिँ कसरी निरन्तरता दिइरहनु भएको छ त?
अब विभिन्न उपायहरू अपनाउनु पर्यो। अब जेनेरेटर लगाउनु पर्यो। मैले अब सोलर पाता लगाएको छु। सोलर पाताबाट चाहिँ ब्याट्रीमा चाहिँ ब्याकअप राखेर अनि त्यहाँबाट चलाएर चाहिँ चलाइराखेको छु। अब विद्युतको त अब उही महिनामा आउने भनेको 10-15 दिन आउँछ। त्यो आएको समयमा त्यो भोल्टेज चाहिँ झ्याप झ्याप गर्नाले गर्दाखेरि बिजुलीको मिटर चाहिँ बढेर उही 2500, 3000, 3500, 4000 पुग्छ। अनि हामीले तिर्ने भनेको बिजुलीको बिल मात्रै हो, सुविधा चाहिँ त्यस्तै हो। अब त्यो
यसरी यहाँले बताइरहनु हुँदाखेरि यहाँ विद्युतको निकै नै समस्या देखिन, यहाँका स्थानीयहरूले चाहिँ विद्युतबाट चाहिँ स्वास्थ्य खेपिरहेको अवस्थामा अब चाहिँ यहाँ चाहिँ सरकारवाला निकायले यो विषयमा के गर्दोस् भन्ने यहाँ चाहनुहुन्छ?
52 सालमा, 2052 सालमा चाहिँ टाँगेको तार अहिलेसम्म त्यही तार छ। 2052 सालमा 100 किलोवाटको चाहिँ ट्रान्सफर्मर लगायो, अहिले पनि त्यही छ। पपुलेसन बढेको बढै छ। यो कुराहरूलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिएर यसको निराकरण गर्नु पर्यो। अब त्यति नै हो, त्योभन्दा हामीले त के नै पो भन्नु छ र।
दर्शकबिन, हामी यसरी नै यो विद्युत समस्या यो क्षेत्रमा कस्तो छ भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामी एकजना व्यवसायीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको यो क्षेत्रमा विद्युतको अवस्था कस्तो छ त?
अब विद्युतको बारेमा तपाईँलाई जानकारी गराउन खोज्नु पर्दाखेरि अब देशैभरिको अवस्था अनुसार हाम्रो यहाँ पनि त्यतिको सन्तोषजनक छैन होइन। हामीले विद्युतको बारेमा समय समयमा जनप्रतिनिधि मार्फत नेताजीहरूलाई सम्पर्क गर्ने क्रममा उहाँहरूले दिनुभएको आश्वासन अनुसार ठिक छ, तपाईँको हप्ता दिनमा हुन्छ, 10 दिनमा हुन्छ भन्ने प्रक्रिया जारी नै छ। त्यही हिसाबले चाहिँ त्यत्तिको सन्तोषजनक चाहिँ छैन।
यो जुन लाइनको चाहिँ भोल्टेज कम बेसी हुने अवस्था छ, त्यो अवस्था यहाँकोमा कस्तो छ त?
अब मैले मेरो बारेमा भन्नुपर्दा, समग्र टाउनको बारेमा भन्नुपर्दा जसको घरमा स्टोभलाइजर जोडिएको छ, अब स्टोभलाइजर जोडिएको घरमा चाहिँ स्टोभलाइजरले लोड गरेर ताने हिसाबले उसको घरमा नपाउनु सन्तोषजनक नै छ। जसको घरमा स्टोभलाइजर छैन उहाँ चाहिँ अब लाइन सम्बन्धी दुखित नै हुन्छ।
के गरिदियोस् भन्न चाहनुहुन्छ यो लाइनको समस्या समाधानको लागि?
अब प्रत्येक वडामा टोल टोलमा राज्यले अब तपाईँको ट्रान्समिटर जोडेर हुन्छ कि के गरेर हुन्छ, त्यो प्रक्रियामा चाहिँ अब राज्यबाट पब्लिकलाई पाउने सुविधा प्रदान गर्नु पर्यो राज्यले।
दर्शकबिन, हामी यतिखेर विद्युत समस्या यो कञ्चनपुरको दक्षिणी भेगमा कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति यतिखेर हामी स्थानीयसँग कुराकानी सो विषयमा गर्न गइरहेका छौँ। साँच्ची नै यहाँको यो क्षेत्रमा विद्युतको कस्तो अवस्था छ?
असाध्यै नराम्रो अवस्था छ। 5 मिनट आयो भने 10 मिनट आउँदैन, फेरि एकछिन आयो एकैछिन गयो, भोल्टेज पुरा आउँदैन, लोड सेडिङ हो कि होइन त्यो पनि थाहा हुँदैन। अनि यो विद्युतले पनि जवाबदेही लिनु पर्दैन। कति कति घन्टासम्म लोड सेडिङ हुने, के कारणले त्यस्तो हुँदैन, के कारणले भोल्टेज पुग्दैन, त्यो कहाँबाट थाहा पाउने र अनि उसले त्यसको सोल्युसन कसरी गर्दैछ भन्ने कुराको कसरी थाहा पाउने, त्यो केही पनि छैन, जवाबदेहिता पनि छैन। नत्र भनेदेखि लोड सेडिङ हो भनेदेखि पनि यति हो हाम्रो लोड सेडिङ, यति यति हो, यसरी यसरी हो भनेर व्यवस्थापन त गर्न सकिन्छ नि त। भोल्टेज पुरा पुरा हुँदैन भनेदेखि ल 3 घन्टासम्म रोकेर अर्कोतिर चाहिँ नि पुरै भोल्टेज पुरै पावरमा दियोस् न, तर त्यो चाहिँ नि एकदम राम्रोसित पारदर्शी ढङ्गले आउनु पर्यो नि त, जवाबदेहिता हुनु पर्यो नि त। साह्रै यो चाहिँ नि यस्तो लापरवाही गरेर पनि हुन्छ। यस्तो गर्मीको बेला छ, खडेरीको समय छ, अनि फेरि अब यस्तो अवस्थामा विद्युत नभइदिएपछि अनि यसको जनमानसमा चाहिँ नि अब भनौँ न कति त अब महिला होलान्, केटाकेटी होलान्, वृद्ध अशक्तहरू होलान्, गर्भवती महिलाहरू होलान्, कसरी उनीहरूको जीवन कष्टकर हुन्छ भन्ने कुराको त्यसको जवाबदेहिता को हो? विद्युत प्राधिकरण हुनुपर्छ कि पर्दैन? उसले सार्वजनिक रूपमा जवाबदेहिता चाहिँ नि वहन गर्नुपर्छ कि पर्दैन? जे गरे पनि हुन्छ भन्ने खालको जुन मानसिकता छ हो, यो चाहिँ बेठिक कुरा छ। यसमा सुधार हुनुपर्छ अनि जनतालाई सुसूचित गर्नुपर्छ, जनताले के भएको हो भनेर जान्न पाउनुपर्छ र अनि नियमित हुनुपर्छ।
यहाँका यो के अरे विद्युत समस्या यसरी भइरहँदाखेरि यहाँको स्थानीय यहाँका जनप्रतिनिधिहरू के भन्छन् यो विषयमा?
जनप्रतिनिधिहरूसित कुरो गर्दाखेरि हामीले भनेका छौँ र अनि विद्युतले नै यस्तो उस्तो भनेर सामान्य रूपमा गोलमटोल जवाफ दिनुहुन्छ। सम्भवतः अब उहाँहरू पनि भन्ने हो, उहाँहरूले पनि अब माथि माननीयहरू मन्त्रीहरूदेखि लिएर अरू अरूले पनि सम्भवतः विद्युत प्राधिकरणलाई नै भन्ने हो। अनि उनीहरूले प्राविधिक समस्या हो भनेर अनि पन्छिदिने जस्तो लाग्छ कि।
यो समस्या भइरहँदाखेरि अब जस्तै यो सरकारवाला निकायले चाहिँ विशेष गरी विद्युत प्राधिकरणले के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
उसले हामीलाई विद्युत आपूर्ति कम छ भनेदेखि कति कम छ अनि त्यो कसरी चाहिँ नि पुरा गर्न सकिन्छ, लोड सेडिङ गर्नुपर्ने हो भनेदेखि कति घन्टा लोड सेडिङ गरेपछि सबैतिर पुग्न सक्छ। विगतमा लोड सेडिङ पनि त भएको हो नि। अनि फेरि कहाँ कहाँ सुनिन्छ, अब यो कति सत्य हो, नेपालले भारतलाई विद्युत बिक्री गर्न सुरु गरिराखेको छ अरे, त्यो उतातिर पठाउनुको सट्टा यता पठाइदिए त हुन्थ्यो नि त, ग्रिडहरू त छन्, तारहरू त छन्। अनि यो के खालको अव्यवस्था हो केही बुझ्न सकिया छैन। यसमा तुरुन्तै सुधार हुनुपर्छ।
दर्शकबिन, हामी यो विद्युत समस्या यो ठाउँमा के कस्तो छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामी यहाँका स्थानीय व्यापारीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको यो स्थानमा यानि कि यहाँको यो क्षेत्रमा चाहिँ विद्युतको अवस्था अहिले कस्तो छ त?
धन्यवाद हजुरलाई। विद्युतको अवस्था त अब थोरै आउँछ, धेरै जान्छ, त्यही नै छ। अब
यो भोल्टेज लो हुने समस्या कतिको छ यहाँ?
भोल्टेज त अब जस्तै एनिमेटर राख्दाखेरि पनि अब तपाईँको चार्जको लागि स्टेबलाइजर राख्नु परेको छ होइन। स्टेबलाइजर पनि अब त्यो भोल्टेज घटबड भएर क्या अलिक खटपट खटपट भएर चाहिँ डिस्टर्ब भइरहन्छ। अनि कतै बिग्रिने हो कि भन्ने डर लागेर पनि कहिले फेरि बन्द पनि गरिन्छ।
यो समस्याको समाधान गरिदिनको लागि यहाँका जनप्रतिनिधिहरूले यो विषयमा के भन्छन् त?
जनप्रतिनिधिहरूले त अब खै हामीलाई त अब केही सरसल्लाह छैन। अब हामीले पनि अब त्यो भेटेर समस्या नराखेको हुनाले थाहा नभएको हो कि यो सम्बन्धी त अब थाहै छैन।
ल यो हजुर, यहाँले यसरी बताइरहनु हुँदाखेरि चाहिँ यो समस्या समाधानको लागि सरकारवाला निकायले चाहिँ के गरिदियोस् भन्ने यहाँहरू चाहनुहुन्छ?
हजुर, अब सायद अब यो बिजुलीवालाहरूको पनि अब यो तपाईँको भोल्टेज नपुगेको कारण होला होइन, क्षमताभन्दा बढी बाँडेको कारण होला है। अब त्यसमा चाहिँ अब यो क्षमताभन्दा अब जति बाँडेछ त्योभन्दा अब खपत कति छ त्यो अनुसार चाहिँ भोल्टेज बढायो भने चाहिँ यो समस्या नहोला। अब बरु बाँड्नुभन्दा पनि पहिला है, जताततै बाँड्नुभन्दा पनि पहिला अब खपत कति छ त, शक्ति प्रशस्त छ भने बाँड्न ठिकै हो, छैन भने यसलाई अलिकति बरु बाँड्ने क्रम बन्द गरेर बरु बढाउनेतिर लागेर त्यसपछि बाँड्दा चाहिँ जो पहिला जोडेकाहरूलाई पनि समस्या हुँदैन कि भन्ने लाग्छ मलाई।
दर्शकबिन, हामी यसरी नै यो विद्युत समस्या जुन प्रकारको कञ्चनपुर दक्षिण भेगका जनताहरूले सास्ती खेपिरहनु परेको छ, यो विद्युतको अवस्था यो क्षेत्रमा कस्तो छ भन्ने विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग यहाँका स्थानीय व्यापारी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको यो क्षेत्रमा यहाँको यो वरपर चाहिँ कस्तो छ विद्युतको अवस्था अहिले?
अहिले धेरै समस्या छ विद्युतको यहाँ। अब बिहानदेखि बेलुकासम्म एकदम यस्तो आपत खेप्नु परेको छ अहिले। राति सुत्नै नपाइने अवस्था छ। यहाँ भोल्टेज बिल्कुल कम छ। त्यही पनि म इन्भर्टर लगाएको छु, यहाँ 5 केबीको इन्भर्टर लगाएको छु, त्यही पनि एकदमै लो भोल्टेज आएको छ, कामै छैन।
यो समस्या यहाँहरूले झेलिरहनु भएको छ, यहाँ लगायत यहाँका स्थानीयवासीहरूले यो समस्या समाधान गर्नका निम्ति यहाँका स्थानीय सरकारवाला निकायहरू के भन्छन् त यो विषयमा?
यसको बारेमा त अब हामीले यो जुन विद्युतवालाहरूलाई, यो एरियालाई हेर्नेहरूलाई हामीले फोन गरेर सोद्धाखेरि ठाउँ ठाउँमा ट्रान्समिटर चेन्ज गरिरहेको छ, त्यसपछि 2-2 घन्टाको लोड सेडिङ जस्तो गरिरहेको छ, त्यसपछि तपाईँहरूलाई एकदम प्रशस्त विद्युत हामी उपलब्ध गराउँछु भन्ने कुराहरू आइरहेछ।
साँच्चै नै यो जुन समस्या झेलिरहेको छ अबको केही समयमा चाहिँ समाधान हुने दाबी गरिरहेको अवस्थामा विद्युत प्राधिकरणले साँच्चै नै यो समस्या दीर्घकालीन समस्या समाधान गर्नका लागि के गरिदियोस् भन्ने यहाँहरू चाहनुहुन्छ?
हामी त त्यही भन्छौँ कि अबको सरकारले चाहिँ अब लोड सेडिङ मुक्त भइसक्छ, तपाईँहरूलाई विद्युतको कुनै प्रब्लम छैन भनेर पहिल्यैदेखि भनिरहेको थिएँ। त्यो आशा गरिरहेको थियो, तर अहिले चाहिँ झनै समस्या आयो। आशा त गरेको छ तर समाधान होला भनेर हामी आशा गर्छु। अब चाहिँ ट्रान्समिटरको आवश्यकता परेको ठाउँहरूमा ट्रान्समिटरहरू चाहिँ बढाएर यहाँ चाहिँ यो विद्युतको समस्यालाई समाधान गरिदियोस् भन्ने हामी चाहन्छौँ।
दर्शकबिन, हामी यसरी नै यो विद्युतको अवस्था के कस्तो छ यहाँको स्थानमा भनेर कुराकानी गर्नको निम्ति यतिखेर हामी स्थानीय व्यापारीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको यो क्षेत्रमा विद्युतको अवस्था कस्तो छ त अहिले?
विद्युतको अवस्था भन्नुपर्दाखेरि अब कठिनाइ त धेरै भोगिरहेको छ। हिजो अस्ति पनि 3-4 दिन लगातार यहाँ आउने, यो पुनर्वास भेगमा 3-4 घन्टा जाने, लोड सेडिङ भइराख्ने, अनि बेलौरी साइडतिर चाहिँ म्याक्सिमम् धेरैमा आधा घन्टा 20-25 मिनट।
तपाईँको यहाँ कस्तो छ त्यो कुरा बताइदिनुहोस्। तपाईँको यहाँको अवस्था,
हाम्रो यहाँको चाहिँ धेरै कठिनाइ छ, किनभने हामी पनि अब यो यहाँको विद्युत आउँछ पनि, तर बिना स्टेबलाइजरमा यहाँ लाइट समेत बाल्नलाई मुस्किल परिरहेको छ। त्यस्तो विद्युतको अवस्थामा हामी झेलिरहेको छौँ। अब लाइट जाने, अब यो हिजो अस्तिको दिनमा स्टेबलाइजर नलगाइकन भित्र बस्नको लायकको पनि हुने थिएन, त्यस्तोसम्म भइरहेको छ।
यो समस्या समाधान गरियोस् गरिदिनका लागि यहाँका स्थानीय सरकारवाला निकायले के भन्छ त यो विषयमा?
अब सब पैसामा बिकेको पत्रकार महोदयहरूले भन्न त ठुलो ठुलो गफहरू दिन्छन्, यो गर्यो त्यो गर्यो, तर जुन जोगी आए पनि कानै चिर्ने जोगी भने जस्तै भइरहेको छ यो ठाउँ चाहिँ कुवाको भेग त कुवाको जस्तै।
विद्युतको काम पत्रकारले गर्ने होइन नि त।
त्यही पनि अब पत्रकारद्वारा पनि कुनै कुनै कुराहरू पनि अब सरकार सामु पुर्याउने यो माध्यम त पत्रकारको पनि एउटा विशेष भूमिका जस्तो लाग्छ मलाई।
यो तपाईँलाई जो समस्या झेलिरहेको छ, साँच्चै हामीले पनि त्यो शास्ति खेपिरहेका छौँ। यो समस्या समाधान गरिदिनका लागि चाहिँ के गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
हजुर,
विशेष यो समस्या समाधानको लागि के गरिदियोस् भन्नको लागि यहाँ चाहनुहुन्छ?
यो समस्या समाधान गर्नको लागि हिजो अस्तिको दिन जस्तो दुःख खेप्न नपरोस्, किनभने अब सबैसँग पैसा प्रशस्त हुन्छ भन्ने छैन, गरिब अवस्था पनि हुन्छ। गरिबको कारणले कसैले स्टेबलाइजरहरू लगाउन सक्नेसम्म पनि हुँदैन, तिनीहरूको त कठिनाइ नै नर्कको जिन्दगी जस्तो बिताएर। अब यस विषयमा म के भन्न चाहन्छु भने सरकारले यस विषयमा धेरै अब गहिरै रूपमा लिइकन यो आफ्नो हामीले चुनेर उहाँहरू जुन स्थानमा पुग्नुभएको छ उहाँ त्यो सरकारहरूले हाम्रो निम्ति, जनताको निम्ति आफ्नै लागि जस्तै झैँ अब यो विद्युतको समस्यालाई हटाइदिनु हुन विनम्र अनुरोध।
दर्शकबिन, हामी विद्युत समस्या सम्बन्धी कुराकानी गर्नको निम्ति यतिखेर पुनर्वास नगरपालिका वार्ड नम्बर 6 मा छौँ र यहाँ विद्युतको अवस्था के कस्तो छ त?
विद्युतको अवस्था पहिलेको भन्दा अहिले नाजुकै छ भन्नुपर्छ।
हजुर, अनि तपाईँको त्यहाँ जस्तै अहिले चाहिँ विद्युत प्राधिकरणले पनि पहिलाको तुलनामा चाहिँ धेरै नै विद्युत विस्तारका कुराहरू गरेको चाहिँ कुरा दाबी गर्दछ भनेदेखि यसले चाहिँ यहाँको त्यहाँ चाहिँ कतिको समस्या चाहिँ समाधान भएको छ त?
विद्युतको ट्रान्समिटर जुन वितरण गरिएको कुरा छ त्यो सत्य पनि हो। अब हाम्रै वार्डमा पनि चारवटा ट्रान्समिटर आइसकेका छन्, तर चारवटा आउँदा पनि त्यो समस्या पहिलेको भन्दा झन् बिग्रेको अवस्था छ। सायद अब यो टेक्निकल्ली उहाँहरूले चाहिँ ट्रान्समिटर त वितरण गर्नुभयो, तर भोल्टेज चाहिँ सप्लाई भएको छैन जस्तो मलाई फिल भइरहेछ।
यसबारे चाहिँ यहाँका स्थानीय जनप्रतिनिधि साथै यो विद्युत प्राधिकरण चाहिँ के भन्छ यो विषयमा?
विद्युत प्राधिकरणले एज if यस्तो एन्सर आउँछ कि मान्यौँ कुनै केटीकेटीले चाहिँ बल खेल्दाखेरि अब फुट्यो भने अब हावा बढी भएर फुट्यो भन्ने यस्तो किसिमको उहाँहरूको कुरा आउँछ। के भन्नुहुन्छ, भोल्टेज छैन, अब ट्रान्समिटर दिँदैमा भोल्टेज के अरे भोल्टेज बढ्दैन भन्ने जस्तो उहाँको कुरा आउँछ।
अनि तपाईँको स्थानीय जनप्रतिनिधि यसबारेमा के भन्छ?
जनप्रतिनिधिहरूले अब केही क्षणमै अब यो जो विद्युतका पोलहरू पनि खसेका छन्, उहाँहरूले 33 केबीकै आश्वासन दिइरहनु भएको छ। हेरौँ 33 केबी कतिको सफल हुन्छ, त्यो आएपछि नै थाहा होला।
दर्शकबिन, हामी यसरी नै यो विद्युत समस्याबारे कुराकानी गर्नको लागि यतिखेर स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँको टोलमा चाहिँ विद्युतको अवस्था कस्तो छ त?
हाम्रो टोलमा विद्युतको अवस्था भन्नुपर्दाखेरि म कन्फ्युज हुन्छु कहिलेकाहीँ कि पङ्खाभन्दा पृथ्वी नै छिटो घुमिरहेको छ कि जस्तो लाग्छ मलाई। पङ्खा त्यति ढिलो घुमिरहेको हुन्छ। अब मेरो घरको छेउमै 100 केबीको ट्रान्सफर्मर छ, तर पनि भोल्टेजै पुग्दैन। मोटर चलाउँदा क्वाँ आवाज आउँछ, पानी आउँदैन, होइन। अब विद्युतसँग सम्बन्धित कुनै पनि काम गर्दाखेरि हामीले विद्युतमा भर परेर कुनै पनि काम नगर्दा नै हुन्छ। रोपाइँमा पनि यसपालि विद्युतको भर पर्नाले लगभग लगभग पुनर्वासीहरूकै रोपाइँ धेरै जसोको बिग्रियो। हामीले विद्युतलाई तपाईँको विद्युतमा भर परेर कुनै पनि काम गर्नु पूर्व लगभग लगभग हजारचोटि सोचेर निर्णय गर्नुपर्छ, पुग्छ या पुग्दैन। एकदम नाजुक अवस्था छ।
अनि यसलाई चाहिँ यो समस्या समाधान गर्ने विषयमा चाहिँ यहाँका सरकारवाला निकायहरू के भन्नुहुन्छ त?
अब जब कुनै पनि विद्युतीय समस्या पर्छ अनि विद्युतका कर्मचारीहरूलाई फोन गर्यो, उहाँहरूको स्थिति पहिलो कुरा त उहाँहरूको फोनै उठ्दैन। बाइचान्स एकदमै लक्किली उहाँहरूको फोन उठ्यो भने पनि एकदम अनम्याच्योर्ड खालको एउटा इम्याच्योर्ड खालको जवाफ आउँछ। जवाब यस्तो हुन्छ कि मानव जस्तै केटाकेटीलाई उत्तर दिन्छन् नि, मानव अब कस्तो अब इरेस्पोन्सिबल खालको के आज हुँदैन, भोलि आउनुहोस्, हामीले गर्दा होइन, आज थाकेको छु होइन। अब मान्छे हुन्छन् के अरे बजारमा अथवा चाहिँ कार्यालयको छेउमा आफ्नो कोठाको छेउमा बसेको हुन्छ, अनि म यता बिसपट्टातिर छु भन्ने खालको जवाफ दिने, फिल्डमा छु यतातिर चाहिँ अर्को वडातिर फिल्डमा छु भन्ने, तर केही मिनट अगाडि नै उहाँहरूलाई कुनै एउटा चाहिँ उहाँहरूको निवास नजिकै चाहिँ बसिरहेको देख्ने प्रत्यक्षदर्शीहरू पनि हुन्छन्। म स्वयं आफू पनि छु, उहाँहरू आफ्नै कोठामा सुतिराख्नु भएको थियो। एकछिनपछि जाँदा मैले उहाँलाई आफ्नो निवासमा भेटाएँ। फोन गर्दै गर्दै जाँदाखेरि नै फोन काट्ने बित्तिकै उहाँ आफ्नो निवासबाट बाहिर निस्किनु भयो। अनि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि म यतिखेर फिल्डमा चाहिँ अमर बस्ती छु, लालझाडी छु भनेर पनि उहाँले जवाफ दिनुभएको छ मलाई।
यस साँच्चै नै यहाँहरू विशेष गरी यो पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका, बेलडाँडी गाउँपालिका, साथै यो लालझाडी गाउँपालिकाका स्थानीयहरूले यो विद्युतीय शास्ति खेपिरहेको अवस्थामा यहाँहरूले पनि खेपिरहनु भएको छ र अब चाहिँ यो सरकारवाला निकायहरूले के गरिदियोस् भन्ने यहाँहरू चाहनुहुन्छ?
सरकारवाला निकायहरूसँग मेरो चाहिँ व्यक्तिगत र सम्पूर्ण नगरवासीहरूको तर्फबाट चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो 33 केबिएको एउटा चाहिँ सब स्टेसन राख्ने कुरा थियो, यसलाई छिटोभन्दा छिटो पहल गर्नु पर्यो। या गफ मात्रै हो या साँच्चैकै आउने हो होइन। अब पोलर त झरिसकेका छन्, त्योभन्दा माथिको कुनै पनि कामहरू भइरहेका छैन। अनि आउने हो भने फटाफट आउनु पर्यो, छिटो आउनु पर्यो। होइन भने जुन हामीले दिनौँ रूपमा तपाईँको एक दिनमा 12 चोटि 15 चोटिसम्म लाइन झ्याप्प झ्याप्प काटिन्छ, त्यसलाई रोक्नु पर्यो। त्यसको लागि चाहिँ त्यसको समस्या के गरेर हुन्छ, भएको त्यही भएको एउटा फिडरको चाहिँ क्षमता बढाएर भए पनि यो समस्या चाहिँ तत्कालैदेखि चाहिँ तपाईँको दीर्घकालीन रूपमा समाधान हुनु पर्यो।
यहाँले यो मिटर पाइरहेको छ, कस्तो लागिरहेको छ? विद्युत प्राधिकरणबाट यो निःशुल्क मिटर यहाँले पाउनुभएको छ, कस्तो लागिरहेको छ?
धेरै खुसी लागिराखेको छ। पहिला चाहिँ अब मान्छेहरू होइन पैसा हालेर कति कति गर्थे, अहिले चाहिँ हामीलाई एकदमै एकदमै निःशुल्क पाउँदाखेरि एकदम धेरै खुसी लागिरहेको छ।
यो मिटर अहिले विद्युत प्राधिकरणले यहाँहरूले निःशुल्क वितरण गरिरहेको अवस्था छ, यो मिटर पाउँदाखेरि कस्तो लागिरहेको छ?
राम्रो लागेको छ भाइ, राम्रो लागेको छ, फ्रीमा मिलेको छ।
हजुर हजुर
घरमा चाहिँ बालबच्चा चाहिँ घामले धुपले मर्छन्, त्यही भएर हामीले कराएको छौँ, पाएको छौँ, दिएको छ, राम्रो भएको छ हामीलाई।
हजुर। हामी साँच्चै नै यतिखेर कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास बेलौरीमा छौँ र बेलौरी विद्युत प्राधिकरण शाखा कार्यालयमा आएर हामीले यो विद्युत जुन प्रकारको यहाँका स्थानीयवासीहरूले समय समयमा लो भोल्टेजका कारण जुन डिम बत्तीको सामना गर्नु परेको छ, यो समस्या कहिले समाधान हुन्छ भन्ने विषयलाई लिएर सो बारेमा हामी स्थलगत यहाँ चाहिँ छायाङ्कन गर्नको लागि आइपुगेका छौँ र यतिखेर यहाँ विद्युत शाखा का कार्यालय प्रमुख चाहिँ यो समस्या, यो जुन प्रकारको नयाँ ट्रान्सफर्मर आएको छ, यो ट्रान्सफर्मर चाहिँ यहाँ जडान भइसकेपछि अधिकांश यहाँका समस्याहरू समाधान हुने दाबी गर्दछ। साँच्ची नै यो ट्रान्सफर्मर चाँडोभन्दा चाँडो यहाँ जडान भयो भनेदेखि यहाँका विशेष गरी यस क्षेत्र नम्बर 1 का बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका, बेलडाँडी गाउँपालिका र लालझाडी गाउँपालिकाका स्थानीयवासीहरूले विद्युतीय सिँचाइ समेत गर्न सकिने दावी गर्दछन्। तसकारण यो ट्रान्सफर्मर चाँडोभन्दा चाँडो यहाँ जडान हुन जरुरी देखिन्छ र यो जडान हुने कामका लागि सम्पूर्ण सरकारवाला निकायहरूको ध्यान जान जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि किशोर तामाङ, बेलौरी, कञ्चन।